टेस्टै डिफ्रेन्ट हुने रहेछ भाउजू, यो त चौरी गाईको हो यो।
मलाई त्यस्तै लाग्छ।
लास्टमा त लाग्छ अरे अघिदेखि मान्छेलाई।
होइन, यो कन्फर्म हो, चौरी गाईको, नो डाउट।
मिठो।
कतिको लागि बुझौँ।
यो चाहिँ हाम्रो चौरी गाईको यो चिया है।
ओ, मेरो नछुटाउन कस्तो छ भने।
Hello everyone, once again hello from Lapche. अनि म चाहिँ फाइनली यहाँ गुम्बामा आइपुगिसकेँ। अनि हामी चिया कफी खाएर, यो चाहिँ मेरो next video, maybe third, fourth जति नै हुनसक्छ। अनि हामीले चाहिँ यहाँनिर पायौँ एउटा रुम। यो रुमहरू यिनीहरू चाहिँ सबै एकदमै राम्रो छ अनि अफोर्डेबल। एन्ड सँगै हेर्ने बेलामा यो चाहिँ किचन अहिले बनिरहेको रहेछ। अनि यिनीहरू चाहिँ मेनली भिआइपी रुम भनेर उहाँहरूले म्यानेज गर्नुभएको रहेछ। अनि यो भित्र हाम्रो रुम छ, म एकछिनमा तपाईँहरूलाई देखाउँछु। त्योभन्दा अगाडि बाहिरतिर पनि देखाउने छु, किनकि मैले अगाडि नै रुम टुर गरिसकेँ, हजुरहरूलाई देखाउनुको लागि पनि गर्नेछु। यो चाहिँ हाम्रो वासरुम हो, private washroom, private kitchen, everything is private अनि पर्सनल। अनि यतातिर पनि छुट्टै छुट्टै रुमहरू हो, त्यस्तो बनाउनु भएको रहेछ उहाँहरूले चाहिँ। एकदमै राम्रो लाग्यो त्यो चाहिँ, because accommodation चाहिँ एकदमै निडेड हो नि त। अनि मेनली यस्तो ठाउँमा आएर त एकदमै धेरै हो। अनि अब हामी जाँदैछौँ। म हजुरलाई अब कोठा देखाउने छु। गाइस, यो चाहिँ भर्खर भर्खर बनिरहेको भएर अहिले राम्ररी सेट भएको छैन। किचनको सामानहरू सबै छ यहाँनिर। मैले आफ्नो बोतल राखिसकेको छु रोडिजको। अनि यतातिर छ धारा, धारामा पानी आउँछ कि आउँदैन? वा, आउने रहेछ। अनि यहाँ चाहिँ म र भाउजू मात्र बस्नेछौँ आज। हेरौँ भरे, अब दाइहरूलाई नै यतै बोलाउने कोसिस गरिरहेछौँ। उहाँहरूलाई भेटेपछि एकचोटि कुरा गर्नेछ त्यसको लागि चाहिँ। अनि यो चाहिँ हाम्रो कोठा, हाम्रो बेड। भाउजूको मोबाइल चार्ज गर्दै हुनुहुन्छ। अनि यतातिर छ हाम्रो बेड सेट एन्ड अल। अनि यहाँ चाहिँ सबैमा मान्छे फुल प्याक भइसकेको छ। अनि डिफ्रेन्ट डिफ्रेन्ट रुममा सेपरेट सेपरेट टोइलेटहरू पनि छ। यसको चाहिँ ठ्याक्कै उतापट्टि यो ढुङ्गाको पछाडिपट्टि हो वासरुम। अनि यहाँ पनि एउटा रुम भयो, त्यहाँ अर्को रुम भयो। यसरी डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा चाहिँ धेरै उहाँहरूले ठाउँको चाहिँ उपयोग गर्नुभएको रहेछ। अनि योभन्दा उतातिर पनि छ। अब त्यहाँ सानो रातो देख्नुभयो होला तपाईँले, सानो। उता उता जाने बेलामा अझै धेरै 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 यस्तो ठाउँहरू चाहिँ बनाउँदै हुनुहुँदो रहेछ। त्यो खुसी लाग्यो, राम्रो लाग्यो। र खानाको कुरा गर्नुपर्दा चाहिँ खानाहरू चाहिँ अब टाइममा उहाँहरूको जुन हुँदो रहेछ एक्ज्याक्ट टाइम, लाइक आउने बेलामा चिया कफी यो जुन हुन्छ नि, त्यो चाहिँ उहाँको धेरै कस्तो स्पेसल रहेछ कि चौरीको दुध हो कि घिउ हो कि मिसाएको हुँदो रहेछ। अनि टेस्ट नै एकदमै डिफ्रेन्ट, तातो तातोमा चाहिँ मिठो हुँदो रहेछ। फर्स्टमा खाने बेलामा चाहिँ टेस्ट अलिक डिफ्रेन्ट रहेछ, बट खाँदै गएपछि चाहिँ it's wow. अनि अर्को कुरा भनेको फर्स्टमा welcome गर्ने बेलामा उहाँहरूले हामीलाई चिया कफी यस्तो दिनुभयो होइन। त्यसपछि थुक्पा पनि छ भन्नुभएको थियो, थुक्पा खानलाई जाँदा हुन्छ, आउनु, भोक लागेको छ भने थुक्पा खानु भनेर कोठाहरू देखाइसकेपछि उहाँहरूले खाजाको लागि इन्भाइट गर्नुभएको थियो, लन्च त्यसको लागि। अब हामी जान्छौँ थुक्पा खानलाई, अनि दाइहरूलाई पनि भेट्छौँ, कुरा गर्छौँ, एकचोटि यहाँ आउनुहोस् भनेर, because why not, चारैजना एकै ठाउँमा बसेर चाहिँ हामी रमाइलो गर्नेवाला छौँ। र खाना चाहिँ ठ्याक्कै 7 बजी पाक्छ भन्नुभएको थियो, अनि हामी जानेछौँ 7 बजी खाना खानको लागि रेडी भएर। पानी चाहिँ यति चिसो छ नि, I can't explain. हजुरहरूलाई थाहा छ होला यस्तो ठाउँतिर पानी कतिको चिसो हुन्छ। It's too cold. Guys, हामी चाहिँ अब खाना खानको लागि दाइहरूलाई बोलाउन आएको छौँ। अनि उहाँहरूको कोठा चाहिँ यता छ, वेटर यता हुनुहुन्छ। अनि यताको रुम चाहिँ सायद भिआइपी रुम अरे, त्यस्तै हामी अघि बसेर जस्तै प्राइभेट रुमहरू होला सायद। अनि private room, VIP room, oh my God.
दाइलाई बोलाउँछौँ र त्यो माथि चाहिँ सायद भिडियो खिच्न नपाउला कि, सो हल्ला नगरी जाऊँ। ल, अब सिमन दाइ।
तातो रहेछ, तातोले हातै धर्ला।
तातो पानी छ नि त यो, केही हुन्न। ल, धन्यवाद भाँडा धोइदिएकोमा। पानी चाहिँ एकदमै तातो गाइस। गाइस, हेर्नुहोस्, बमरी हिमाल अनि मुनिबाट खोला बगिरहेछ, यताबाट हिमाल। वा, अझ यो पुरै खुल्ला भए त खतरा देख्ने रहेछ।
चस्माले देख्यौ?
ओ, यस्तो चिसो। यो चाहिँ नाइट भ्यू गाइस, गुम्बाको। सबतिर लाइट बालेर यस्तो राम्रो देखाउनु भएको छ। Hello from Lapche Gumba guys. अनि र हामी चाहिँ भर्खर आफ्नो कोठाबाट बाहिर निस्क्यौँ। उता हो बाटो कि कता हो? यतै रहेछ, बाटो भुलियो। अनि यहाँको भ्यू चाहिँ यस्तो राम्रो छ, ठ्याक्कै कोठाको अपोजिटबाट यस्तो राम्रो भ्यू देख्न सकिन्छ नि, माथि हिमाल छ। अनि यता हामी छौँ अब माथि भाइरल प्लेस लाप्चेको खै के हो त्यो फुलबारी हो, त्यसमा जाँदैछौँ हामी। त्यसको लागि चाहिँ अब यहाँबाट माथि चढेर फेरि ओह्रालो लाग्नुपर्ने होला। अनि उता चाहिँ हिमाल त्यो हुस्सुले गर्दा छेकिरहेको छ सबै। हुस्सु हट्या भए चाहिँ खतरा देख्ने होला।
संसार लौ दाजु।
यो चाहिँ हो बिहानको भ्यू यो गुम्बाबाट। अनि यता चाहिँ धेरै यो जुन टहराहरू देख्नु भएको छ नि, यता चाहिँ हामी सबै बस्ने हो नि, योभन्दा पारि पनि बस्ने हो। यो सबै चाहिँ गुम्बाको एरिया रहेछ। अनि यो पारि बादल लागेको, हुस्सु लागेको ठाउँमा चाहिँ हिमाल छ, हिमाल चाहिँ छेकिरहेछ। अनि यस्तो राम्रो छ यहाँनिर, हिउँ पर्ने बेलामा आयो भने झन् खतरा हुन्छ। अनि यो हो हामी बसेको गुम्बा, ठुलो गुम्बा। योभन्दा माथि पनि चट्याङै चट्याङ, उता पनि चट्याङै चट्याङ, चट्याङको बिचमा छौँ हामी। अनि यहाँको म्यानेजमेन्ट चाहिँ it's very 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 good. अनि यस, that's it. ल हेर्नुहोस्, यही हो लाप्चे गाउँ चाहिँ। अनि यतातिर चाहिँ घरहरू छ, यहाँ चाहिँ मान्छेहरू बस्नुहुन्छ, उहाँहरूको चाहिँ यो गाउँ नै रहेछ। अबै झन्डै पाप्चे, झन्डै लड्यो म। अनि हामी हिँडेको चाहिँ पारिबाट हो गुम्बाबाट। कस्तो राम्रो गाउँ छ, वरिपरि हिमाल, डाँडाकाँडा, अनि बिचमा गाउँ। अनि उहाँहरूको घरमा चाहिँ के हो, लाप्चे बन्चुङ हाउस के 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 लेख्नु भएको रहेछ। ल, बाटो पो कता हो? यताबाट घुम्ने हो, यो चाहिँ माने हो जस्तो छ। यो चाहिँ ढोगेर जानुपर्छ। अँ, ग्याप सेकेर जे पारौँ।
यहाँबाट मिल्छ नि।
गाइज, अहिले चाहिँ पानी परिरहेको छ। हामी माथि जाने बेलामा चाहिँ केही देख्न पाउँदैन होला। वाउ! हेर्नु त।
म चाहिँ यहाँ आइपुगेँ। अनि यो हिमाल देखेको चाहिँ हामीले पारी डाँडाबाटै हो, तर आउँदा चाहिँ यस्तो माथि जाने फेरि तल जाने, माथि जाने फेरि तल जाने हो, त्यस्तो भएर चाहिँ एकदमै 1 घन्टा जति नै लाग्ने रहेछ। 1 घन्टा लाग्छ त भन्ने नै थियो, तर सायद हामीलाई त्योभन्दा नि बेसी लाग्यो होला। भाउजू कति टाइम जति लाग्यो? 1.5 घन्टा? 1.5 घन्टा जति लाग्यो। अनि अब त्यहाँ कहिले पुग्ने थाहा आएन, फेरि यस्तै होला बाटो, माथि तल माथि तल माथि तल। अनि साइडमा चाहिँ खोला बगिरहेछ, यस्तो छ भ्यू। अनि घाम चाहिँ लागेको छैन, त्यही भएर चाहिँ फोटोहरू चाहिँ अलि नराम्रै आउला कि भन्ने छ। पानी परिरहेको छ यहाँ चाहिँ, टिप टिप पानी उछिटिरहेछ। अनि पुरै हुस्सुले छेकिरहेछ वेदर, त्यो के हो यो भ्यूहरू चाहिँ पुरै यो हुस्सुहरूले छेकेर यस्तो बिजोग भएको नि। हामी आइपुग्यौँ। यस्तो राम्रो फुलै फुल। छेउमा खोला बगेको। हुस्सुहरू चाहिँ यहाँ आउनेसम्म सबै भेटिने रहेछ, जाने रहेछ उडेर। अनि मान्छेहरू चाहिँ टिकटक भिडियो रिल्स के के हो सब फोटो खिच्न लागिसकेको छ। अनि यहाँभन्दा पार उता पनि जानुपर्ने रहेछ, यो डाँडा क्रस गरेर हामी त्यहाँ पनि जानेछौँ। यस, आइपुग्यौँ हामी यहाँनिर। साइडमा खोला बगिरहेको छ, यस्तो साउन्ड आइरहेछ गरेर। अनि माथि हिमालहरू बगेको छ, हिमालहरू छ। अनि यता चाहिँ मान्छेहरू भिडियो बनाइरहेको छ। नेपाली बुझ्नुहुन्छ? नेपाली? ए, टिबेटन होला होइन हजुरहरू? ए। गाइज, मैले यहाँ कस्तो राम्रो एउटा फुल देखेँ बिचमा है, जङ्गलको बिचमा, यो झाडीहरूको बिचमा। वाउ, यो कुन प्लान्ट होला गाइज? Oh my God, कस्तो राम्रो रहेछ।
लु भयो।
Okay guys, again back in my video. So हुन त एउटै भिडियो हो होइन, तर अहिले चाहिँ म यहाँनिर फुलबारीमा यो नेपालको झन्डा बोकेर यसरी भिडियोहरू बनाएर रिल्स बनाएर अहिले चाहिँ ठ्याक्कै फोटो खिचेर रेस्ट गरेर बसिरहेको छु। अनि अहिले यसरी बसिरहेको छु म। यही हो भाइरल प्लेस जसमा चाहिँ फुल छ। अनि ठ्याक्कै हुस्सु लागिहाल्यो क्या, अब चाहिँ निस्किने टाइम भएछ। ठ्याक्कै बिहान 8 9, 8 भन्दा नि 9, 9:30 टु 10 हो त्यस्तोसम्म चाहिँ यो पुरै पछाडिको खुल्ला हुँदो रहेछ। त्यो टाइममा फोटो खिच्यो भने खिच्यो खिच्यो, नभए चाहिँ फेरि हुस्सु लागेर त्यस्तै हुने रहेछ। अब चाहिँ हामी मेरो भिडियो यहीँ एन्ड गर्न चाहन्छु। So bye bye. यदि तपाईँले यो भिडियो फर्स्टचोटि हेर्नुभयो भए योभन्दा अगाडि पनि धेरै भिडियोहरू बनाइसकेको छु मैले, गएर you guys can check it. अनि लाप्से हामी कसरी आयौँ, कताबाट आयौँ, के के भयो बिचमा, त्योहरू सबै हेर्न सक्नुहुनेछ। अनि हामीले धेरै झरनाहरू भेट्यौँ, मेनली त झरना। अनि अफकोर्स जाने बेलामा नि हामी एक दुईवटा झरनामा चाहिँ टाइम स्पेन्ड गरेर जानेछौँ। अनि आज नै हामीलाई चाहिँ घर पुग्नुपर्नेछ, जुन चाहिँ चरीकोटबाट नि पारी छ। सो त्यसको लागि हामीलाई अलि यहाँबाट चाँडै निस्किनु पर्नेछ, त्यही भएर अब हामी यहाँबाट निस्किनेछौँ। र यति भन्दै I want to end my video. So bye bye. अनि don't forget to subscribe my YouTube channel and thanks for watching if you are watching this video till now.